व्यासासन र सन्त चरणमा प्रणाम, मञ्च सबैलाई प्रणाम। हामीले बोल्ने मञ्च यो होइन, गुरुजीको आज्ञाले बोल्नु पर्दाखेरि हाम्रो गुरुकुलहरू नष्ट भएको कारणले, वेद पढाइ हुन छोडेको कारणले गर्दाखेरि समाज बिग्रिएको छ। देशप्रति माया नहुने सन्तानहरू जन्मिएका छन्, हामीले जन्माएका छौँ। अब वेद पढाउनु पर्छ, संस्कृत पढाउनु पर्छ, संस्कृत भएको विज्ञानलाई उजागर गर्नुपर्छ। भागवतले त्यही भन्छ, मैले जानेको भागवतले त्यही भन्छ। मैले अरू धेरै कुरा जानेको छैन। मर्न डराउनेहरूलाई मर्न नडराउने बनाउनलाई भागवत सुन्नुपर्छ। सत्यको विरोध गर्न डराउनेहरूले भागवत सुनेर साँचो कुरालाई साँचो भन्न सक्नुपर्छ भनेर भागवतले सिकाउँछ। साँचो कुरा बोल्न नसकेका हुनाले, आफ्नो आत्मालाई चिन्न नसकेका कारणले, म 7 दिनभित्र मर्दैछु भनेर डराएका कारणले सुखदेव स्वामीले परीक्षित राजालाई सुनाएको यो भागवत कथा हो। अब आज हामी सबै परीक्षित बनेका छौँ, सबै 7 दिनभित्र मर्ने त हो नि, आइतबारदेखि त्यही शनिबारभित्र 7 दिन हुन्छ, त्यही 7 दिनभित्र सबै मर्ने हो। त्यो मरिन्छ भन्ने कुरा हामीले बिर्सिया छौँ। उहाँले 7 दिनभित्र मरिन्छ भन्ने कुरा सम्झेर भागवत सुन्नुभयो, हामीले मरिन्छ भन्ने कुरा बिर्स्यौँ। सधैँ बाँचिन्छ, सधैँ बाँचिन्छ। अहिले साँच्चै भन्ने हो भने नेपाली बाबुआमाको एउटा ठुलो रहर छ, छोराछोरी नाति या कसैलाई एकपालि विदेश पठाएर विदेश गएर विदेशमा फोटो खिच्ने रहर छ सबैलाई। त्यही विदेशमा फोटो खिच्ने रहरले गर्दा स्वर्गको ढोका बन्द भयो, वैकुण्ठको ढोका बन्द भएको छ हाम्रो। त्यसकारण वैकुण्ठको ढोका खोल्नका लागि साँचो कुरालाई साँचो भन्नुपर्छ। नेपाल सनातन हिन्दू राष्ट्र हो। सबैले भन्नुहोस् त, नेपाल सनातन हिन्दू राष्ट्र हो। सनातन हिन्दू राष्ट्र स्थापनाका लागि हामी सबैले योगदान गर्नुपर्छ। आवश्यक पर्यो भने यहाँबाट पैदल यात्रा काठमाडौँसम्म जान पनि हामी तयार हुनुपर्छ। भागवतले यही भन्छ, मर्न डराउन हुँदैन, भ्रष्टाचारको विरोध हुनुपर्छ। अकुत सम्पत्ति जो जसले विदेशमा लुकाएर कालो धन बनाएका छन् ल्याएर यहाँ राष्ट्रको ऋण तिर्नुपर्छ। राष्ट्रको ऋण तिर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले गएर अलिकता कमाएर एउटा घर बनाएर केही हुनेवाला छैन। नेपाल धनी बनाउनेमा हामी लाग्नुपर्छ। र अब जन्मिने सन्तान र अहिले यहाँ नेपालमा भएका सन्तानहरूले म यही नेपालमा जन्मिएको हुँ, नेपाली भएर बाँच्नका लागि जन्मिएको हुँ, नेपाल आमालाई हँसाउन जन्मिएको हुँ भन्ने चेतनालाई जगाउनु पर्छ। अलिकता चर्को आवाज भएकोमा माफी माग्छु, समय छैन, समय फेरि फेरि भयो भने धेरै कुरा भनौँला। यहाँहरूका भित्र पनि भगवान हुनुहुन्छ। मैले भनेको कुरा सत्य हो कि होइन मलाई खबर गर्नुहोला। हरि ओम तत्सत। म एकपटक जय नेपाल भन्छु, सबैले जय नेपाल भन्नुहोस्। किनभने नेपालको जय होस् भन्ने काम यो कुनै पार्टीको होइन। पार्टीको हो भने पार्टीले राजीनामा गरोस्। जय नेपाल भन्ने भ्रष्टाचार गर्ने गर्न पाइन्न। भ्रष्टाचार पनि गर्ने जय नेपाल पनि भनेर हुँदैन के। भ्रष्टाचार नगर्नेहरू नै जय नेपाल भन्ने हो, जय नेपाल। तर जय नेपाल त्यसै हुँदैन, सनातन धर्म चाहिन्छ भनेर ओम जय सनातन भन्नु, जय सनातन, सनातन धर्म जय नेपाल हुन्छ।
हामीलाई लागिरहेको छ। यो अझ महिनौ चलाउनु पाए हुन्थ्यो। हामीलाई लागिरहेको छ स्वामीजीहरूलाई हामीले सँगै राखिरहन पाए हुन्थ्यो र उहाँका बाणी हामीले सँगै सुनिरहन पाए हुन्थ्यो भन्ने लागिरहेको छ। र यो महत्त्वपूर्ण कार्यक्रमको जेठ 3 गतेदेखि शुभारम्भ भएको यस धनधान्याचल महायज्ञको अध्यक्षता ग्रहण गर्नुभएकी आदरणीय यस संस्थाकी आदरणीय अध्यक्ष हाम्रा पूजनीय स्वामीज्यू 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज, 1008 विवेकानन्द सरस्वती महाराजज्यू, व्यासाचार्य उपप्रध्यापक पण्डित मनोज भण्डारीज्यू र यो कार्यक्रममा उपस्थित हुनुभएका पूर्व माननीय शङ्कर पाण्डेज्यू, यसै गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, काली गण्डकीका आदरणीय अध्यक्षज्यू, मञ्चमा विराजमान हुनुभएका सबै आदरणीय महानुभावज्यूहरू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनपतिज्यू र यो यज्ञमा प्रहरी हुनुभएका आचार्य लगायत सबै पण्डित गुरुजीहरू, विभिन्न स्थानबाट उपस्थित हुनुभएका आदरणीय धर्मावलम्बी सबै महानुभावज्यूहरूलाई मैले यो परमानन्द शान्ति आश्रमको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सबैलाई साधुवाद व्यक्त गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। र सबै यो भव्य समारोहमा हामीले जुन स्वामीजी महाराज द्वय 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज र 1008 स्वामी विवेकानन्द सरस्वती महाराजज्यूको जुन आज्ञा अनुसार उहाँको संकल्प र सुवर्ण द्वारचनजीको जुन उहाँको दृढ संकल्पले आज हामी यो चरणमा पुगेका छौँ र यो चरणमा सबैले साथ दिनुहुने सम्पूर्ण गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशेष गरी मैले सत्यवती गाउँपालिका अध्यक्षज्यूलाई पछि भन्न चाहिरहेको छु, किनभने उहाँले मन्दिर लेपन होस् या सबै किसिमले यसमा हामीलाई मार्गनिर्देशन गर्दै यसरी गर्ने उसरी गर्ने कुरा पनि जोड्नु हुँदै सँगसँगै हिँड्नु भएको छ। र हामीले गुल्मी जिल्लाका सबै स्थानीय तहका प्रमुख, उपप्रमुख र धर्मावलम्बी मन्दिर होस्, विद्यालय होस् र सबै सङ्घ संस्थाहरूलाई सबैले आह्वान गरे अनुसार हजुरहरूले जसरी उत्साहका साथ स्वामी ज्ञानानन्द सरस्वती महाराज र विवेकानन्द सरस्वती महाराजको जुन ईश्वरीय शक्तिका कारण आज हामी सफल भएका छौँ, यो सफल कार्यमा हामीलाई सहयोग गर्नुहुने सबै महानुभावज्यूहरूलाई यो परमानन्द स्मृति प्रतिष्ठान र यज्ञ मूल समारोह समितिको तर्फबाट सबैलाई प्रति आभारी हुँदै कृतज्ञता व्यक्त गर्दछौँ। र हामीले यो कार्यक्रममा तपाईहरूले गरेको सहयोग र तपाईहरूले गरेको जुन दान गर्नुभएको र तपाईहरूले जसरी पनि आज यो खडेरीको समयमा पनि तपाईहरूले यो हाम्रो धान धान्याचललाई पूर्ण बनाउनु भएको छ। यसै गरी यसमा हामीले तपाईहरू चन्दा दिने चन्दादाताज्यूहरूको हामीले सङ्कलन गरिरहेका छौँ। हाम्रो कुमारी ब्याङ्कको।